हेलो एभ्रिवान, नमस्ते छोरले अनि धेरै धेरै स्वागत छ हाम्रो युट्युब च्यानल आरजे भ्लग्समा। साथीहरू, अहिले चाहिँ हामी बाटोमा छौँ है। यहाँ चाहिँ करिब करिब हामी चाहिँ आबु खैरेनीतिर आइपुगिसकेका छौँ। अनि मैले चाहिँ बिहान भिडियो चाहिँ बनाइनँ है अँधेरोमा, किनभने म चाहिँ 5 बजे गाडी चढिसकेको थिएँ अनि त्यो बेला चाहिँ एकदम अँध्यारो थियो। सो मैले चाहिँ भिडियो बनाएन। अनि त्यही हो साथीहरू, म र मेरो बाबु चाहिँ अहिले पथलैया बारा जाँदैछौँ, मेरो जन्मघर जाँदैछौँ। अनि दसैँको माहौल छ है, अब टिका त लगाउनै पर्यो। यता घरमा चाहिँ लगाएँ अनि आज चाहिँ भोलिपल्ट टिकाको भोलिपल्टको दिन हो। सो हेर्दै गर्नुहोला हाम्रो भिडियो के कस्तो हुन्छ। मन परेमा लाइक, सेयर र सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला। अब यो भिडियो आउँदासम्म त दसैँ पनि सकिसकेको हुनेछ है। खासमा चाहिँ यो टिकाको भोलिपल्टको दिनको भिडियो हो। अनि मलाई चाहिँ बाटोमा चाहिँ एकदम पिर भनेको चाहिँ पहिरोको लागेको थियो है। जुन त्यो मुगलिनको तुइन खोला छेउमा चाहिँ एकदमै धेरै पहिरो गएर बाटोहरू चाहिँ अवरुद्ध भइरहेको थियो नि त। अनि त्यही भएर मलाई चाहिँ डर त्यही कुराको थियो। तर धन्न धन्न हामी हिँडेको दिन चाहिँ एकदम मौसम पनि राम्रो थियो, बाटो पनि क्लियर थियो। त्यही हो साथीहरू, अब चाहिँ हाम्रो भिडियो हेर्नुहोला के कस्तो लाग्छ।
के खाएको हो?
मम्मी पानी।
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 खोइ आमा जुवा गरेको गरेन? आमा नमस्ते, जुवा गर ल छिर राम्ररी
नमस्ते। यता यता ल यता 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 जिउमा
छिर। जे
अहिले अलि अर्को भएछ।
खोइ आमाहरूलाई जुवा गरेको लजाएर केही। ल फाइनली म चाहिँ घर आइपुगेँ। माम खाने होला नि अब भयो अरे, उसलाई त खेल्न के हुन्छ। ल अघि हामी आउँदा बाटोमा चाहिँ बेसरी पानी परेको थियो, रातो माटीबाट अम्लेखगञ्जसम्म। यहाँ चाहिँ शीतल रहेछ। Hello mister Khuri, how are you? Happy Dashain. लिन आउनु पर्दैन रोडसम्म? हँ, त्यो त भारी बोकाएर ल्याउने, तर एउटा आँखा बन्द भएछ।
धेरै गेम खेल्ने भने एउटा आँखा बन्द हुन्छ साथीहरू। भात खाने होला, थोरै भात छ मलाई, थोरै खाने होला।
छ। लु माम खानु जाऊँ माम।
खासै भोक त लागेको छैन, त्यही नि खाम खाम मलाई। आमा ह्याप्पी दसैँ आमा, कस्तो भयो दसैँ? खुसी लाग्यो? पनातीलाई देखेर खुसी लागेछ आमालाई?
खुसी लागेको छ त।
अलि दुब्ला छ पनाती,
अहिले दुब्ला रहेछ अहिले।
अग्लो भएको त्यो। यहाँ फुल फुलेछ।
अहिले अर्को टिङरिङ परेको छ। घाम उ यता जानु लाग्यो घाममा यो नालाबाट बुढाउँदै घाम छ भनेर फर्काउनु लगाएको मैले।
मोटो घाटो भन्दा त पुलमा हिँड्ने भनेर होला नि, पुल हिँड्ने पुल हिँड्ने भन्थ्यो। यसलाई पुल भन्छ नि त यो बाटोलाई।
घाम छ बा भने म घाम छ त अहिले।
घुम्यो घुम्यो घुम्यो।
यसले त बाजेलाई सम्झेकै छैन त। बाजे खोइ बाजे, फोनमा त बाजे कि बाजे गर्छ, बाजे खोइ
यसले त
खोइ बाजे,
भिडियो कलमा बाजेलाई बोलाइहाल्छ यसले।
हजुर
बाजे
बाजेलाई ऊ त्यहाँबाट बाजे भनेर डिस्टर्ब गर्दा बाजेलाई जा डिस्टर्ब गर्दा ऊ यहाँ पुलमा बसेर बाजे भन्न त
बाजे उहाँ पर हौ,
घाम छ, घाम छ त्यो घर।
बाजेले हजुर भन्छ।
यहाँ बसेर
ऊ त्यहाँ मामाको रुम अगाडि गएर बाजे भनेर बाजेलाई डिस्टर्ब गर्छ।
मामा भाटोबाट गएर मामा भाटोबाट हो होइन
यता यताबाट
यताबाट जाऊ यताबाट, होस्
उता उता
यताबाट हेर ढुङ्गै ढुङ्गा के के बनाउने
होस् हुन्छ एकैछिन त हो।
कहाँ घाम छ,
बाजे भन्न त बाजेले हजुर भन्नुहुन्छ है हुन्न, बेसरी ठुलो स्वरले बाजे भन्न त।
यहाँ पुल पार हौ त्यहाँ।
घाम छ कि मलाई त घाम देखेको गएको लाग्छ।
बिग ट्रक रे क्या, ट्रक ठुलो ट्रक रे क्या, बिग ट्रक। नातिले इङ्ग्लिस बोल्छ अब बज्यैले बुझ्दैन।
के भन्ने
ठुलो ट्रक भन्छ क्या, ऊ त्यो अगाडि ट्रक देखेर ठुलो ट्रक बिग ट्रक, इङ्ग्लिसबाट बिग ट्रक भन्छ।
ए
अनि मम्मीले चाहिँ के भनेको भन्छ।
घाम छ अब टडक पो हेर्न जानु लाग्यो नि त्यसले त।
घाम छ यता त, तर त्यति गर्मी त रहेनछ, अस्ति अस्ति पानी परेर होला नि।
हावा चाहिँ चलेको छ है यहाँ, हावा चलिरहेको छ।
बाजे अरे बुवाहरूलाई चाहिँ यहाँ दसैँ लागेछ, दसैँ त्यो यहाँ बाजे हजुर
न त गाडी यो टडक हेर्दाखेरि पनि त्यसले भुलिहाल्यो। खोइ बाजे, खोइ बाजे।
भात खानु पऱ्यो थोरै।
अचार अलिकति त्यसले हजुर ल हटो हटो।
यो चाहिँ यसको ठुलो ट्रक, यो चाहिँ काठबाट बनेको ट्रक हो, मामाले बनाइदिनु भएको। मेरो चाहिँ मामा, यसको चाहिँ बाजे, बाजेले बनाइदिनु भएको हो नि बाबु यो ट्रक, आफ्नै हातले खोपेर के अरे लट्ठीले घुमाउने, यसरी घुमा। सब यो काठबाट बनेको हो क्या यो, होममेड ह्यान्डमेड ट्रक। खै बाबु हट यो देखाऊँ एकचोटि, चक्कादेखि लिएर सबै कुरा। उसको लिन लायो भनेर भयो भन्छ। हिँड हिँड अगाडि पछाडि नहेरी हिँड न।
उता उता हेर्नु न, अगाडि हेर्नु न, अगाडि हेर्नु, आफै घुम्छ।
पुरा स्टेरिङ पनि छ यहाँ, स्टेरिङ सिट सबै छ। ल हिँड अगाडि हेरेर हिँड न, अनि पो आउँछ त।
अगाडि हेर्नु, अगाडि त्यो आफै हिँड्छ।
यो आफै सिधा हुन्छ, उसले त चक्का बाङ्गो भयो भनेर सिधा बनाउनु खोज्छ।
आफै लु हिँड्नु हिँड्नु, सिधा हिँड्नु त, उहाँ हिँड्नु न, उहाँ हिँड्नु त, आफै आउँछ, आफै आउँछ।
तिमी अगाडि हेरेर हिँड न, हिँड आफै आउँछ। ऊ आइरहेछ त, भारी छ, काठबाट बनेको भएर भारी छ।
आयो आयो
हाम्रो मामाको कला कला यो ट्रकलाई आविष्कार केन्द्रमा राख्नुपर्छ अब।
ल भयो, अब फेरि घुमाउनु, ल फेरि घुमाउनु।
फेरि घुमिए गएर बाबु सँगसँगै घुम, त्यो घुम्छ आफै।
बाबा
पङ्खा चल्यो भन्नु न।
पङ्कजालो।
यो त्यहाँ कुखुरालाई चामल दिएर बसेको।
त्यसो नजिक बस्ने होइन कि अहिले ठ्वाङ्ग ठुङ्दिन्छ त्यसले। उठेर बस, खाना दे त्यसलाई।
अब म चामल फेरि ल्याइदिन्छु, त्यहीँ बस्नुहोस् है, म चामल फेरि ल्याइदिन्छु। त्यो भालेले त ठुङ्छ है।
त्यही त नजिक बसेछ अहिले ठुवाङ्ग पारिदिन्छ। अलि टाढा यता बस बाबु, अलि यता बस, खाना देऊ। यहाँ आऊ, यहाँ आइज, यहाँ आऊ, यहाँ आउनुहोस्। अहिले ठुङ्ग पारिदिन्छ, यहाँ आऊ त। नजिक बस्ने होइन क्या, त्यसले अहिले ठुङ्दिन्छ। खोइ ठुलो भाले खोइ।
लिनुहोस् लिनुहोस्, खान्दिनँ खान्दिनँ, यहाँ थाप्नु, यहाँ थाप्नु न, यहाँ थाप्नु। लिनु
भयो धेरै नदिनु, त्यहीँ छ त चामल खेर फाल्ने।
लिनु, हातले यस्तो गर्दै हालिदिँदै गर्नु त कोकोलाई।
हातले हालिदेऊ, हातले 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 झिकेर हाल, खन्याउने होइन।
हातले हातले यसो निकाल्दै हाल्दै गर्नु, हातले निकाल्दै हाल्दै गर्नु यसरी।
हातले यसो गरेर फा गर्ने।
त्यसरी होइन, हात हाल्ने, हात हाल्ने, त्यसो होइन, यस्तो गर्ने, यस्तो गर्ने, यस्तो गर्ने, अनि ल हा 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 गर्ने। खा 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 कुखुरा, बिस्तारै हालिदिनु, अलि पर पनि हाल। ल एकै ठाउँमा बोकेको।
के खायो कोकोले? हो कोकोले चामल हाम्म गर्यो। बाबुले चाहिँ के खायो त? बाबुले अन्डा खायो बाबुले चाहिँ। ए हजुर खुर्सानी सब आकाशतिर फर्केछ। कालो खुर्सानी, यो चाहिँ कालो खुर्सानी,
चामल खाइसक्यो त्यसले, खाइसक्यो खाइसक्यो।
यो चाहिँ रातो।
खान्दिनँ अहिले, फेरि सँग गर्नुपर्छ। खान्दिनँ, त्यसलाई धेरै भोक लागेछ। खा खा बसेर खा, बाबुले दिएको चामल।
परेवा लहर्दैछ। परेवालाई नि चामल देऊ। च्याप पऱ्यो परेवा समाउनलाई। कहाँ सक्छौ त तिमीले च्याप्प गर्न, त्यो उडिहाल्छ।
हजुर
भयो धेरै चामल दिने होइन,
भइसक्यो त, ऊ उतै खाइरहेको छ, त्यही चामल ऊ परेवाले खान आएको थियो।
फेरि चामल लिन गएको न। भो धेरै खेर फाल्ने होइन।
हेरिरहनु परेवाले चामल खान्छ, म आमा भाँडा मोल्छु।
परेवा लहटिरहेछ, तिमीले भेट्दैनौ त्यो परेवा। नगर, त्यसले त ठुङ्दिन्छ, नगर, डर लाग्दैन।
खान देऊ, चामल खान देऊ। आऊ यहाँ आएर बस, आऊ यहाँ बस, हेर त। नगर अहिले ठुङ्दिन्छ त्यो भालेले।
खान्दिनँ खान्दिनँ।
तिमी त्यहाँ टुलमा बस त, कुर्सीमा बसेर हेर।
ए नि यो त भातै हातमा जुठो लाग्छ। यहीँ बसेर हेर्नुहोस् त। मामु यहाँ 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 बाजा ऊ बनाउनु।
बा यस्तो गीत बजाउँदै अनि पछाडिबाट अनि हर्नहरू बजाएको सुन्छ? बाबु यस्तो घन्काउँदै आउँदा बाटोमा हर्नहरू बजाएको सुन्छ?
यो उयो के अरे रोकेको बेला मात्रै त्यस्तो लाग्ने हो क्या, कुदिरहेको बेलामा आवाजै पछाडि पछाडि जान्छ।
हेलो, कस्तो भयो दसैँ?
बाजा भनिरहेको
मामा जुवा भन्नुहोस् बिस्तारै। ल तल झर, ल तल झर। Thank you भन्नुपर्छ है।
छिटो आऊ, छिटो आऊ।
तल झरेर ल्याउ न, तल झरेर ल्याउ। दुईटा हात दिनुहोस् भन, दिनुहोस् भन, thank you भन। अब दुईटा पो रहेछ, एउटा त मलाई, एउटा मलाई दिनुहोस् न, दिनु न, एउटा मलाई दिनु न। कसलाई दिन्छौ त? आमालाई दिन्छौ कि बाजेलाई दिन्छौ?
उहाँदेखिको मलाई पाँच
बाजेलाई दिनु ला त,
बाजेलाई कुन बाजेलाई दिने हो?
मलाई देऊ भने त नदिने। कस्तो ठुलो प्लेन आयो।
मात्रै देखेन, एउटा देखेको छैन। बारीबाट हेर्नु सबै यता बारीबाट।
खुब मिठाई खान पाएर मक्ख परेछ हैन? साथीहरू, म चाहिँ टिकाको दोस्रो दिन यहाँ माइती घरमा चाहिँ आइपुगिसकेको छु। तर आज चाहिँ मलाई एकदम थकाइ लागेको छ होइन। थकाइ भन्दा पनि त्यस्तो त होइन, जस्ट ट्राभल गरेपछि अलि अल्छी लाग्छ नि त, त्यही भएर म टिका चाहिँ भोलि मात्र लगाउँछु। मलाई चाहिँ एकदम त्यो बाटोको चाहिँ डर लागिरहेको थियो होइन, पहिरो जान्छ कि जाममा परिएला कि जस्तो चाहिँ फिल भइरहेको थियो। तर धन्न पहिरो पनि गएको थिएन, जस बाटो क्लियर थियो अनि जाम पनि थिएन। अनि म चाहिँ एकदम बिहानको गाडी चढेको थिएँ, 5 बजी चढेको, 12:30तिर त यहाँ आइपुगिसकेको थिएँ। अनि त्यो हो, फेरि समाचारहरूले पनि टिकाको भोलिपल्टदेखि एकदम भारी वर्षा हुन्छ, सबैजना सतर्क रहनु होला भनिरहेको थियो नि त। त्यही भएर मलाई चाहिँ एकदम त्यही बाटोको पिर परेको थियो। तर अब भगवान्को कृपाले सकुशल सही सलामत बिना झन्झट रुकावट, बिना रुकावट म चाहिँ यहाँ आइपुगिसकेको छु। त्यही हो, अब आज चाहिँ म टिका लगाउँदिनँ किनभने एकदम अल्छी लागेको छ कि मलाई। अनि पूर्णिमासम्म लाउँछ नि त टिका, त्यही भएर अझै भोलि छ पर्सि छ होइन, त्यही भएर म चाहिँ भोलि लगाउँछु टिका। त्यही हो साथीहरू। अनि आजको दिन चाहिँ एकदम शीतलु छ यहाँ, पानी किरकिर किरकिर पानी परेको छ। अनि हजुरहरूको दसैँ चाहिँ कस्तो भयो? मेरो आधी दसैँ चाहिँ रमाइलो भयो है। आधी दसैँ चाहिँ मैले उतै मनाएँ। बाजे बजै, ठुलबा ठुली आमा, फुपूहरूको हातबाट चाहिँ टिका थापेर चाहिँ मेरो आधी दसैँ चाहिँ उता सेलिब्रेट भइसक्यो भने अब बाँकी रहेको आधी दसैँ म यहाँ सेलिब्रेट गर्न जाँदैछु, त्यो चाहिँ भोलि हुनेछ। त्यही हो साथीहरू, आजको भिडियो चाहिँ एकदम छोटो भयो होला। मैले चाहिँ खासमा आज भिडियो बनाउँदिनँ भनेर मैले चाहिँ भिडियो बनाएकै थिएन, तर पनि अब त्यही त हो नि, लागेको बानी है, बनाउन मन लागिहाल्छ।
त्यही भएर मैले चाहिँ छोटो छोटो क्लिप्सहरू मात्र खिचेको थिएँ, त्यति साह्रो बाटोघाटोको खिचिनँ। पहिला जसरी सुरुदेखि लास्टसम्मको केही पनि खिचिनँ कि बाटोहरूको, कहीँ कतै चाहिँ खिचेको छु। अनि त्यही भएर आजको भिडियो चाहिँ एकदम छोटो भयो होला। आशा छ हजुरहरूलाई मन पर्यो होला। मन यस्तै छ साथीहरू है। So bye bye, see you अर्को भ्लगमा।